नेपालको राष्ट्रिय फुलको नाम के होला? यस, धेरैले फ्याट्ट भन्नुभयो होला, लाली गुराँस। अब जापानको बारेमा केही थाहा छ और जापानमै हुनुहुन्छ भने भन्नुहोस् त, जापानको राष्ट्रिय फुलको नाम के होला? धेरैले साकुरा और चेरी ब्लोसम भन्नुभयो होला। यो भिडियो बनाउनु अघि म पनि यही भन्थेँ। हामीले यस्तो सोच्नुको पछाडि पक्कै कुनै न कुनै कारण त छ। यदि जापानमा हुनुहुन्छ भने यो फुल फुल्ने मौसमको रमझम अनि यसको सुन्दरतालाई नै कारण बनाउन सक्नुहुन्छ। बाहिर हुनेले फेसबुक, इन्स्टा, टिकटकभरि जापानी साथीभाइले हालेको फोटोज देखेर गेस गर्न सक्नुहुन्छ। तर जापानको राष्ट्रिय फुलको नाम रहेछ क्राइसन्थेमम। It's a beautiful flower, but यो भिडियो क्राइसन्थेममको बारे पक्कै होइन, किनकि म बार बार क्राइसन्थेमम भन्न सक्दिनँ। हामी सिर्फ कुरा गर्छौँ साकुराको। किन त एउटा फुलको लागि पुरा भिडियो? भिडियो हेर्दै जाँदा अन्त्यमा you will feel कि साकुरालाई नै किन राष्ट्रिय फुल नबनाएको होला। यही फुलको रुखमुनि जापानिजले चलाएको पिकनिकको कल्चरलाई नजिकबाट एक्सपिरियन्स गर्नको लागि भनेर मात्र वार्षिक दसौँ लाखको नम्बर्समा टुरिस्टहरू जापान घुम्न आउँछन् रे। अनि बिलियन्स अफ डलर्स भित्रिन्छ रे यही फुलको कारण। खोज्दै जाँदा सरप्राइज त तब भएँ जब साकुराको कनेक्सन नेपालसँग छ भनेर थाहा पाएँ। के छ त connection? How do Japanese enjoy and preserve sakura? I will tell you कि what I actually learned while in the process of making this video and हामीले के सिक्न जरुरी छ, सो हामी नेपालमा पनि यस्तो कल्चर फ्लोरिस गर्न सक्छौँ। Let's dive into the video.
Hello guys, so धेरै तरिकाको भिडियोहरू बनाउँदा बनाउँदै अब I needed to show you something about the Japanese thing जसले चाहिँ जापानलाई वर्ल्डमै चिनाउँछ। त्यो धेरै कुराहरू छ, त्यसमध्ये one of the most beautiful thing, it's called sakura.
So सुरु गरौँ आखिर साकुरा फुल कस्तो हुने रहेछ भनेर। बेसिकली सेतो र पिङ्क कलरको साकुरा फुलेको देख्न सकिन्छ। जब जाडो घटेर गर्मी सुरु हुँदै जान्छ तब साकुरा फुल्न थाल्छ। यो फुल फुल्ने प्रोसेस पनि अचम्मकै छ। जाडोयामको सुक्खामा पहिला रुखको सबै पात झरिसक्छ अनि गर्मी सुरु हुँदै जाँदा फुल फुल्दै जान्छ। त्यसैले यो फुल फुल्ली फुलिसक्दा रुखभरि फुलै फुल मात्र हुन्छ। तब गाउँ, सहर, बाटो, बगैँचा सबै सेतै भएर ढाकिन्छ। जता हेऱ्यो उतै राम्रो, जति हेऱ्यो उति हेरिरहँ जस्तो लाग्छ। तर यसको बास्ना
बास्नै आउँदैन। भगवान्ले सबै कुरा राम्रो दिएछ, यो बास्ना हाल्दैन, बिर्सेछ। बास्ना हाल्ने बेला गाई चराउनु गाह्रो छ।
हो, फुलमा बास्ना पटक्कै छैन, तर यही एउटा फुलको कारण जापानमा बिलियन्स अफ डलर्स भित्रिने रहेछ। मतलब के जापानले साकुराको फुल बेचेर कमाउँछ त त्यत्रो पैसा? नो, इनफ्याक्ट जापानिजहरूले त रुखमा फुलिरहेको साकुरा हात पनि लगाउँदैनन्। सिर्फ फुल देखाएको भरमा भित्रिन्छ पैसा। यो फुलको ब्रान्डिङ यसरी भएको छ कि मानौँ वसन्त ऋतुको जापान भनेकै साकुरा र साकुरा भनेकै जापान हो। यसै त रुखैभरि फुल मात्रै, त्यसमा पनि जहाँ हेऱ्यो साकुरा नै साकुरा। जापानिजहरूले साकुरा जापानको हरेक ठाउँमा लगाएको पाइन्छ। टोकियो जस्तो विश्वकै मोस्ट डेन्सली पपुलेटेड सिटी, जता हेरे नि कङ्क्रिट बिल्डिङ, यस्तो ठाउँमा समेत जताततै साकुरा देख्न सकिन्छ। यहाँसम्म कि जापानले यो फुल स्पेस यानि कि अन्तरिक्षमा समेत लगेको थियो। सन् 2008मा जापानिज एस्ट्रोनट कोइची वाकाताले आफूसँग साकुराको बिउ इन्टरनेसनल स्पेस स्टेसन लगेर 8 महिना जति राखी फिर्ता ल्याए, जसलाई जापानको विभिन्न ठाउँमा रोपियो। अनि इन्ट्रेस्टिङली रुख हुर्किएर फुल फुल्न लाग्ने समयभन्दा 6 वर्ष अगाडि नै फुल्थ्यो। यसलाई प्रिजर्भ गरेको भन्दा फरक पर्दैन। पार्कमा त भइहाल्यो, बाटो नै फुलै फुलले ढाकिने गरी रोपिएको देख्न सकिन्छ। यस्तो बाटोलाई साकुरा दोरी यानि कि साकुरा रोड भन्ने गर्छन्। हेर्दा ठ्याक्कै टनेल जस्तो गरेको देखिन्छ। यति मात्रै होइन, साकुरा सिजनलाई सेलिब्रेट गर्न धेरै जसो प्रडक्ट साकुरा थिम राखेर मार्केटमा ल्याइन्छ, त्यो पनि फिक्स टाइम पिरियडको लागि। मतलब जापानमा sakura is not just a flower, it's an emotion सेलिब्रेसन। महान चाडभन्दा भव्य तरिकामा सेलिब्रेट हुन्छ जापानमा साकुरा। यसमा अझ जापानिजले साकुराको फुलको बोटमुनि पिकनिक जाने एउटा छुट्टै कल्चर नै बनाएका छन्, हानामी कल्चर। हाना मतलब फुल अनि मी मतलब हेर्ने। यसैको लागि नेसनल र इन्टरनेसनल टुरिस्टको मेलै लाग्ने गर्छ। यो चाहिँ एउटा जस्ट ड्राई पिकनिक हो जुन साकुरा फुलको बोटमुनि बसेर गर्ने गरिन्छ। तर यो जापानिजको पार्ट अफ लाइफ नै हो। एभ्री इयर साकुरा फुलेको बेला they come outside of the house, get together with friends and family and enjoy the beauty of nature.
अचार बाँकी छ कि सक्यो? अचार हो नि।
दाजु, कस्तो तपाईँ त ठ्याक्कै त्यस्तै उयो जस्तो छ नि।
लतक्क होइन क्या, लतक्क होइन। साकुरा हेर्न आउने बेला यो खाइयो, खाएन भने त दामी लाग्यो।
सुन्यो, यो खाएन भने साकुरै देख्दैन। यो हानामी जस्तो हाम्रो नेपालमा केही कल्चर छ?
वनभोज।
वनभोज होइन?
वनभोज।
के हानामीको के?
हानामी जस्तो कल्चर नेपालमा केही छ भने क्या?
ए।
वनभोज होला।
वनभोज त ड्राई पिकनिक।
ड्राई पिकनिक होइन, वनभोजै होला नि। ड्राई पिकनिक भनेर चाहिँ फरेन कन्सेप्ट होला, नत्र वनभोज भनेर गएर उहीँ पकाउने।
वनभोज। यो तपाईँलाई के लाग्छ, यो यिनीहरू जापानिजहरू नि फुलको सुन्दरतामा भुल्न आएको हो?
जाडा जाडा जाडा।
खास चाहिँ यो चाहिँ एउटा बिरु खाने बहाना हो।
बहाना हो क्या यो, बियर खाने बहाना।
तर यो फुल धेरै समयसम्म टिक्न सक्दैन। चैतको हावा र पानीबाट यसलाई बच्न मुस्किल पर्छ। करिब 2देखि 3 हप्तामा फुलेर झरी पनि सक्छ। छोटो समय भए पनि सबैले यसको सुन्दरतालाई नजिकबाट निहाल्ने गर्छन्। अनि फुल झर्नुमा हावा र पानीको मात्रै हात हुने जस्तो लाग्छ, किनकि जापानिजहरू कसैले पनि फुल टिपेको देखिन्न। फट्टफुट्ट बाहेक धेरैले हात पनि लगाउँदैनन्। नजिकबाट हेर्ने अनि रमाउने गरेको मात्र देखिन्छ। सायद यही संरक्षणको भावनाले हुनसक्छ, हजारौँ वर्षदेखि निरन्तर जापानमा साकुरा फक्रिरहेको छ। एन्ड इन रिटर्न यसले जापानलाई नै धेरै ठुलो फाइदा पुर्याइरहेको छ। यति ठुलो महत्त्व रहेछ त किन साकुरालाई राष्ट्रिय फुल बनाइएन होला भन्ने प्रश्न ममा पनि थियो, तर एक्ज्याक्टली मैले पनि यसको एन्सर भेट्न सकिनँ। कुनै कालखण्डमा क्राइसेन्थेममलाई नै नेसनल फ्लावर बनाऊँ भन्ने प्रस्ताव आयो होला, so sakura didn't become a national flower, but यसलाई अनअफिसियल नेसनल फ्लावर पनि भन्ने गरिन्छ। यहाँसम्म लगभग एउटा फुलले जापान जस्तो देशमा कति ठुलो अर्थ राख्छ भन्ने त अन्दाजा लगाउन सक्नुहुन्छ। कसरी जापानिजको एउटा सानो व्यवहार र कल्चरले विश्वकै ध्यान खिचिरहेको छ, कसरी जापानिज स्वभावले गर्दा साकुराको सुन्दरता बाँचिरहेको छ भन्ने पनि बुझ्न सकिन्छ। हो, म अब यहीँबाट सुरु गर्छु साकुराको नेपाल सम्बन्ध। साकुराको फुल हिमाली क्षेत्रबाट फुल्न सुरु भएको भन्ने रिसर्चहरूले बताउँछ। हिमाली क्षेत्र भन्ने बित्तिकै कतै जापानमा साकुरा नेपालबाट आएको त होइन भन्ने पनि लाग्न सक्छ, तर यसको ठोस प्रमाण भने छैन। एक दुई ठाउँमा चाहिँ साँच्चै नै नेपालकै साकुरा, जो नेपालमा पैयुँ भनेर चिनिन्छ, ती फुलहरू ल्याएर रोपिएको छ। कुरा सुन्दा त गर्व गर्न लायककै छ, तर के कुरामा गर्व गर्ने भन्ने कुरामा म चाहिँ कन्फ्युज छु। साकुरा हाम्रो देशबाट ल्याइएको हो भनेर गर्व गरौँ भने जापानमा साकुरालाई कसरी ट्रिट गरिन्छ अनि कुन लेभलको ब्रान्डिङ गरेको छ जसले बिलियन्स अफ डलरको आर्थिक कारोबार भइरहेको छ। त्यही हामी सबै नेपालीलाई रेयरली थाहा छ कि पैयुँ भन्ने फुल पनि छ भनेर। ठिकै छ, let's forget about पैयुँ। लाली गुराँस जो हाम्रो नेसनल फ्लावर हो त्यसकै कुरा गरौँ न, किनकि धेरैलाई थाहा छ यसको बारेमा। साकुरा र गुराँस एकै समयमा फुल्ने फुल रहेछन्। वनजङ्गलमा रातै भएर फुल्ने गुराँस नेपालको पहिचान पनि हो, जहाँ जापानिजहरू साकुरालाई परैबाट हेरेर रमाउँछन् भने नेपालमा लाली गुराँस सम्झनाको लागि अथवा औषधि होला भनेर चुडेर घर लैजाने गरेको पाइन्छ। जब म आफैले पहिलोपल्ट लाली गुराँस हेर्ने मौका पाएँ, मैले पनि टिपेर लगेको छु। यसो गर्दा बोटै मरेर जाने खतरा हुने रहेछ भन्ने रिसेन्टली मात्रै थाहा पाएँ। And now I regret it. प्राकृतिक रूपमा फलेको कुरा प्रकृतिमै रहेको राम्रो देखिने अनि प्रकृतिमै रहँदा जोगाइराख्न सकिन्छ।
हामीले हाम्रो तर्फबाट गर्न सक्ने त्यही हेरेर रमाउनु पर्छ भन्ने मात्रै हो। बाँकी you guys are smart, सबै कुरा भनिराख्न पर्दैन। यही हो साकुरा र नेपाल सम्बन्ध। छोटो समयको लागि भए पनि फुलले आफ्नो रङ र बास्नाले वातावरणलाई सुन्दर बनाइदिन्छ। सुन्दरता फिल गर्ने कुरा हो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सायोनारा।